गाई कसले छोडेको रहेछ सर? मकै सकै खाइदिए, यसले कसले छोडे हजुर यिनी गाई? यो बाबुले हाम्रो धेरै नोक्सानी गरिदिए। हामी अब के गरौँ, यिनलाई कोही पाल्ने संरक्षण पनि छैन। यिनले गाईले गर्दाखेरि हामीलाई धेरै समस्या भयो हजुर। त्यो बाबुले हामी के गरौँ हजुरहरूले केही न केही अब यसको लागि केही पालन केही हुन्छ कि के गरौँ? हामीलाई कसैले संरक्षण गरिदिने यिनले लगिदिए हुन्थ्यो कि पालिदिए हुन्थ्यो हजुर। त्यो भएपछि हामी के गरौँ? गाई गोरु न हाम्रा घरमा पनि बल्ल गाई गोरु छन्, हामी के गरौँ? अब तिनी पाल्नलाई पनि हामीलाई समस्या छ। नमारिनु है बा।
पिर नगर्नुहोस् भनेर ट्याक्क।
यहाँ बत्ती बाल्ने अरे
ओहो ल त्यो लट्ठी देखाउनु त पर्दैन, कुर्सी पर्दैन।
बाउ, कुर्सी ल्याइदिएको सरलाई।
त्यही भए कुर्सी ल्याएर हुन्थ्यो।
ल
यो सबै मकैहरू खाएर फेरि पोला हेर्नु त।
त्यहाँको अङ्कललाई।
ए के बुझिदिनु पऱ्यो भने अब रातको चाहिँ 9 बजे अब मेयर तपाईँहरूको समस्यालाई सुन्दै यसरी आएपछि म यो विषयमा चिन्तित छु भन्ने कुरा तपाईँहरूले बुझ्नु पऱ्यो होइन।
हामीलाई पनि खुसी लाग्यो सर। हामीलाई यहाँ के भनेको थियो भनेपछि तिमीहरूका कुरा सुन्छ मेयरले भन्ने मान्छे पनि आयो कि, त्यही भएर मैले त्यसलाई भेट्नु दाइलाई, दाइले कसो होला र हामीलाई नगर्नु होला भन्यो।
दाइ हो त। हो त।
यस्तो छ, अत्यन्त व्यस्त पनि भइयो अहिले। अब यो बजेट बनाउने बेला, नीति अब कार्यक्रम बनाउने बेला होइन, अब यहाँ विभिन्न समस्या छ, समस्यै समस्याको भारी छ यहाँ होइन।
थाहा थियो हामीलाई।
अब कुरा के भने तपाईँहरूले मलाई फोन, मलाई त अझ अस्ति एकजना चाहिँ अब दिदीबहिनी को हुनुहुन्छ होला, उहाँले मलाई फोन गरेर रुँदै, त्यो बन्द गरिदिनु, त्यो रुँदै चाहिँ मलाई फोन गरेर मैले चाहिँ अघिल्लो वर्ष बन्दाकोपी बेचेर 6000 कमाएको हुँ सर, योपालि मेरो रातभरि चाहिँ गाईले खाइदिएछ, अब मेरो त बच्चा बच्ची पढाउने पैसा पनि भएन भनेर मलाई सुनाउँदै हुन्थ्यो। मलाई त छुन्छ नि त त्यस्तो पीडाले।
हजुर।
चुनावको बेला आएर त म पनि रोएँ सर। उहाँबाट आएँ बारीमा हेरेँ, भैँसी त्यति गएको त्यति बनाएको छन्, घाँस खाइदिएला छन्, मकै खाइदिए। उति साह्रो गाली गरे बेला अब कोही त रिसाउनु भयो होला। अब मैले गाली गरेँ, अब गाली गरेर म के पाएँ र, छाडेको गाई हुन्। उतिखेर रिसाएर झकमा गाली गरियो त पनि पछि अब गाली गर्ने कुरा गलत हो भन्ने कुरा पनि सोच्यो, टेन्सन लाग्यो, कस्तो लाग्यो भन्ने कुरा थाहा
अब हिजो रोपाइ गएँ म, अब छोराछोरी कोही नै उहाँको ड्युटी अब गाडी चलाउने पुलिसको भयो। यति दिउँसभरि मकै खायो कि खायो कि जस्तो लाग्थ्यो। अब आउने बेला म खाइदिएँ, यस्तो पिर लाग्यो। राति 10 बजे गएन गाई बाँधेर आएँ।
करिबन कति जति छ होला यहाँ गाई?
गाई त हाम्रो उसमा निगरानीमा 12वटा छ,
गाई मात्रै छ कि गोरु पनि छ?
गाई
12वटा छ, एउटा गोरु आएको छ
एउटा गोरु पनि छ,
12वटा 14वटा गाई छन्,
हिजोबाट।
एउटा गोरु छ, अरू
15वटा
ए
11 बजी सुतेका छन् सर, फेरि कति 1 बजीदेखि गाई
बल्ल सहित 15वटा भयो।
1 बजे।
आयो गाई आयो भने सबैले फेरि खोज्दैन। ऊ त्यो बार बारेको थियो, त्यो सबै बारै भित्काइदियो राति। अब दौडेर यहाँबाट गयो, यसरी बारेको छन्। फोन बाबु नउठा फुपूको।
अनि हाम्रो त दाइ यो हिउँद खाने मकै, आजभोलि खाने मकै रोपेर ठिक्क पारे, गाई आएन नष्टै पारिदियो बारी।
जेठा मासु मकै पोहोर अलिअलि बेच्थ्यौँ है, हामीले यति रोपेका थियौँ, एउटा भएन चैते दसैँको दिन।
ए ल ठिक छ। अब यो के गरौँ भने मैले अब करिबन म र यहाँ 1 नम्बर गाउँको वडा अध्यक्ष प्रदीप पाण्डे लगायतको सबै टोलीले चाहिँ हिजोदेखि हो 2 दिन भयो, म चाहिँ कम्तीमा 35 किलोमिटरभन्दा बढी हिँडेको छु होला। यो डाँडा पुरै ढाकेर 6 नम्बरतिर सबैतिर गएर चाहिँ अब गाईलाई राख्नलाई त ठाउँ चाहियो नि त। हामीसँग कति 50-51वटा गाई छन् भन्ने सुनेको छ मैले। अब राज्यले त्यसमा ठुलो लगानी गर्नुपर्छ होइन। अब गाई गोरु पाल्ने भने त्यसलाई घाँस चाहियो, त्यसलाई राख्ने ठाउँ चाहियो, त्यसलाई स्याहार सम्भार गर्नु पर्यो होइन। अब त्यसलाई पनि एउटा उद्योगका रूपमा लाएर त्यसलाई पनि अब उत्पादनमुखी बनाएर त्यसबाट चाहिँ अब त्यसको त मल मूत्र सबै कुरा बिक्छ नि त, चाहिँ दुध दही बनाउन सक्यौँ भने झन् अब हाम्रो आम्दानी नै बन्छ। त्यसलाई अब 1-2 दिन तपाईँलाई दुःख हुने भयो होइन। अब 1-2 दिनमा म यसको व्यवस्थापन केही न केही गर्छु, नआत्तिनुहोस्। अब 1-2 दिन चाहिँ अब म क्षमा माग्छु तपाईँहरूसँग, मेरो कर्तव्य पनि हो यो होइन।
गरिदिनु दाइ, यो त हामीलाई असमै गाह्रो भयो।
मैले चाहिँ तपाईँलाई परेको, आम नागरिकलाई परेको दुःख त मैले हेर्नुपर्छ नि त होइन।
हामीलाई साह्रै दुःख भयो।
म चिन्तित छु यो विषयमा, म गर्छु। अब 1-2 दिन चाहिँ अब दुःख भयो है, अब
मेयर साहब आउनु भएको छ भनिदेऊ।
हजुर हेर्नु दाइ, अब हामी त लट्ठी समातेर जाने भयो बजार
क्षमा गर्नुहोस् मलाई।
अब हेर्नु, अनि अस्ति हेर्नु रक्सी
बजारमा गाईको त।
हिजो त
मान्छे भेटाएर अनि ऊ त्यहाँ दाइलाई लाग्छ। अब हाम्रो त्यहाँ पनि कहिले कहिले मात्रै आउनुहुन्छ, अब त्यहाँ पनि आउनु न, अनि त्यहाँ थापा दाइलाई लगेर जाने हो।
हेर्नु अब मैला मात्रै हुन्छ।
हामी आइमाईसँग सबैले जाने पनि मन लाग्यो कि धौ धौ
खोज्न जानुपर्ने भयो होइन?
गाई खोज्न गाई त्यहाँ भित्रै आएको पनि कोहीले अब देखाएर बानी आउँदैन खोज्न।
हामी चाहिँ अब किसान भएर यहाँ खेतीपाती गरिरहेका थियौँ। हामीले मकैहरू छर्यौँ, हामीले जेठा मासे मकै पनि रोप्यौँ। पोहोर साल अब अलिअलि जेठा मासे मकै पनि हामीले बेचबिखन गरेर आफ्नो दिनचर्या बिताउँथ्यौँ भनेपछि यो साल यो छाडा गाईहरूले गर्दा साह्रै दुःख भयो र हामीले अब कहाँ भन्ने के गर्ने भनेर हामीले सोच गऱ्यौँ। त्यसै कारण हामीले मेयर साहबलाई फोन गर्दा रातको 9 बजे पनि उहाँहरू आएर हाम्रो यहाँ सेवा गरिराख्नु भएको छ। हामीभन्दा पनि अझ तल्लो स्तरमा गएका कृषकहरू हुनुहुन्छ यहाँ।
त्यहाँहरूले खेतीपाती गर्नुहुन्छ, उहाँहरूको त गुजरै यहीबाट चलेको छ, त्यहाँहरूलाई झन् मर्कामा छ।
हामीले जग्गा भाडामा लगेर भैँसी पालनको लागि घाँस छरेका थियौँ, घाँस पनि खाइसके। हामी रातको 10 बजे 11 बजीसम्म बजारमा डुल्छौँ। डुले पनि हाम्रो यो भाडामा लगेको हामीले त्यत्रो सम्पत्ति पालेका छौँ। 9वटा भैँसी 10वटा भैँसी छन्। 10वटा भैँसी हामीले घाँस के हालौँ, रातभरि हिँड्छौँ। बानौँ भन्छौँ, सुँगुबिनी जुटौँ भन्छौँ, अरू जुट्न सक्दैनौँ, 5वटी मात्रै जुटेर हिँडेका छौँ। हामी कुनै दिन यहाँबाट तल कल्ले खोला भन्ने ठाउँ पुग्छौँ, कुनै दिन यता माथि यो के भन्छन् उता दारिम जिउला भन्ने दारिम चौर भन्ने ठाउँमा पुग्छौँ। थाहा पनि छैन हामीहरू टाढाको मान्छे छैन। कुनै दिन यो माथि शिवजन स्कुलभन्दा माथि पुग्छौँ सर। हामीले यो भने गाई बानी दिनको लागि अनुरोध।